अरे एकछिन एकछिन, पढाइ कति भयो, कति पुगेछ पढाइ भने?
धेरै पुगेछ।
यार यसले हानेको हाने गरेर मलाई त यार मार्ने भयो यार। पढाइ कति यहाँ छ, पढाइ कति कक्षामा हो पढ्ने भनेको? एकमा।
रिम सर, अब अस्ति हामीले एउटा भिडियो बनायौँ किन आएन गुमेको माया भन्ने विषयमा र अब आउँदैछ भन्ने विषयमा भिडियो बनाएको।
हजुर एकदम।
धेरै दर्शकहरूले त खुसी पनि व्यक्त गर्नुभयो होइन, तर केही दर्शकहरूले झन् गाली पनि गर्नुभयो।
हो। जातिभित्ती त्यहाँ कसै कसैको गालीको ओहिरै छ।
ओहिरै छ
गाली फेरि त्यस्तो नेगेटिभ होइन, किन आएन गुनासोको गाली।
होइन, गुनासोको गाली, गुनासो हो होइन। तर अब हामीले के गर्दैछौँ भने अहिले लोकेसन हेर्दैछौँ।
हजुर
सकेसम्म चाहिँ हामीले चाहिँ पहाड नै होइन हाम्रो बेस बनाउन चाहन्छौँ, पहाडी टिपिकल घरहरूलाई भनेर हामीले भनि पनि सकेका छौँ।
एकदम।
र त्यसकै लागि चाहिँ हामीले लोकेसन हेर्दै हिँडेका छौँ।
हजुर।
अब अहिले हामी एउटा राम्रो ठाउँमा आएका छौँ। कुन ठाउँ के अहिले चाहिँ नभनौँ होइन, किन त्यो सबै भन्दै गर्दाखेरि फेरि पछि त्यो होला नहोला होइन, यो ठाउँ सेलेक्ट होला नहोला यहाँ चाहिँ भन्ने कुरा हुन्छ। तर यहाँका बस्ती, यहाँको समुदाय, यहाँको मानिसहरू एकदमै राम्रो लाग्यो होइन, र लोकेसन पनि राम्रो छ, गाउँले भूभाग छ होइन।
हजुर एकदम।
र यसले गर्दाखेरि हामी चाहिँ केही प्रतिशतसम्म चाहिँ एकदमै सकारात्मक तरिकाले अब चाहिँ यहीँ नै गर्नुपर्छ भन्ने चाहिँ सोचिरहेका छौँ। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ?
अब समग्रमा यो ठाउँको विशेषता भन्दा जातिभित्ती राम्रो। अब ठ्याक्कै हामी बागलुङ गुल्मीमा छैनौँ, तर नाम नभनौँ, तर बागलुङ गुल्मीसँग चाहिँ जुल्दो मिल्दो जुल्दो एकदमै राम्रो ठाउँ छ। ग्रामीण भेगको भौगोलिक छ, टक्क जहाँ खिचे पनि एकदमै सिनहरू खुल्ने र हामीलाई पनि सहजता हुने त्यस्तो छ। दर्शकहरूले अब जहाँसम्म हाम्रो चाहिँ सिरियल छिट्टै हेर्न पाउनुहुन्छ हाम्रो डाइरेक्टर
त्यो हामी किन रोक्यौँ भन्दा नि गर्नको लागि गर्ने भन्दैन, राम्रो गरौँ भन्ने चाहिँ सपना हो।
हो। एकदम
तर विविध कुराले गर्दाखेरि चाहिँ हामीले राम्रो गर्न चाहँदा चाहँदै पनि अलिकति हामी कम्प्रोमाइज गरेर अगाडि बढ्नु परेको अवस्था पनि थियो।
एकदम। हजुर
तर अब चाहिँ त्यस्तो अवस्था नआओस् भनेरै हामीले ठाउँलाई फिक्स गर्दैछौँ, कलाकारहरूलाई फिक्स गर्दैछौँ होइन।
हजुर
कलाकारहरूमा पनि धेरै उतार चढाव आयो होइन, नयाँ नयाँ कलाकारहरू आउनुभयो, कसैको धेरै राम्रो भयो, कसैको चाहिँ चित्तबुद्ध भएन भनेर पनि दर्शकहरूका गुनासाहरू पनि छन् होइन।
एकदम।
यी सबै कुराहरूलाई फिक्स गरेर हामी चाहिँ एउटा मजबुत टिम बनाएर अगाडि बढ्न चाहेको पनि तपाईँहरू माझमा चाहिँ जानकारी गराउन चाहन्छौँ। समग्रमा चाहिँ आज अलिकति लोकेसनका कुराहरू र यी फुटेजहरू तपाईँलाई देखाउन चाहन्छौँ। कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भन्नुहोला होइन, अथवा सहजता हुन्छ र तपाईँको ठाउँहरूमा पनि त्यस्ता सुटिङको लागि सहयोग पनि गर्न सक्नुहुन्छ भने खबर पनि गर्न सक्नुहुन्छ। यही भन्न चाहन्छौँ। अब धेरै कुरा गरियो भने फेरि गाली खानुपर्छ है।
गाली खानुपर्छ। नमस्ते।
नमस्ते। कतिमा पर्छ अरे? हो र, कसो घर हो नि यो?
हाम्रो घर
हो र, तिम्रो नाम के हो नि?
सौरपुर।
सौरभ पुन। हो र।
ओ दामी रहेछ नाम त। तिन उनीको हो नि त दाई?
विवेकको।
दाई हो नि तिम्रो?
दाइको नाम भनिदिउँ, भनिदिउँ।
अँ। बा कहाँ छन्?
बाबा
अँ।
दुकानमा।
ए कस्तो दोकान नि खोलेको छन् र? कहाँ हो दोकान?
उहाँ पर।
ए भनेपछि आमा कहाँ छन् त?
आमा उहाँ घर।
ए अनि कति यहाँ पढेको छस्?
टोइलेट त यहाँ छ माथि।
ए टोइलेट यहाँ। अनि
माथि छ क्या टोइलेट देखेछ त यहाँ।
अरे एकछिन एकछिन, पढाइ कति भयो, कति पुगेछ पढाइ भने?
धेरै पुगेछ।
यार यसले हानेको हाने गरेर मलाई त यार मार्ने भयो यार। पढाइ कति यहाँ छ, पढाइ कति कक्षामा हो पढ्ने भनेको? एकमा।
होइन, शिशुमा।
ल हेर फेरि शिशुमा हो। अनि तिम्रो यता हो?
हालखबर के छ भन्नु न।
ए आफै सिका खाने यार। अनि के छ हालखबर? अनि
दुकान छ हालखबर त।
ए अनि स्कुल कहाँ हो त तिम्रो?
मेरो उहाँ दोकान
कहाँ खै देखाउ त यसतिर औँलाले।
उहाँ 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 उहाँ
ओ उहाँ उहाँ हो।
उहाँ। मेरो त
ए